दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु अनलाइन खेलखबर.कमको आधिकारिक युट्युब च्यानलमा। र म अहिले टियु क्रिकेट मैदानमा रहेको छु। मसँग हाम्रो खेलकुद.कमका वरिष्ठ संवाददाता भूपेन्द्र जीसी हुनुहुन्छ र उहाँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद सलमान।
र अहिले हामी नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रीकेट मैदान टियु क्रीकेट मैदान परिषदमा रहेका छौँ र हामीलाई एक कुराले निकै नै छोयो। नेपालको एकमात्र क्रीकेट मैदान, अन्तर्राष्ट्रिय क्रीकेट मैदान, जहाँ अहिले निकै नै दयनीय अवस्था छ। चारैतिर घाँसे घाँसले वरिपरि घाँसे घाँसले अहिले घाँसले निकै नै कुरूप बनाइरहेको अवस्था छ। हामी यहाँलाई देखाउन सक्छौँ र सोही रिपोर्टिङको क्रममा आज हामी हाम्रो खेलकुद र अनलाइन खेल खबर यहाँ आएका छौँ र हामी यस भिडियो मार्फत यहाँलाई यो अवस्था देखाउन गइरहेका छौँ। र म हाम्रो खेलकुदका भूपेन्द्र जीसीलाई सोध्न चाहन्छु, तपाईँलाई यो अवस्था देखेर कस्तो लागिरहेको छ?
पक्कै पनि सलमान, यो नेपाली क्रिकेटको लागि पनि राम्रो सङ्केत होइन। एकमात्र वान डे स्ट्याटसको लागि मैदान टियु मैदान हो र यो हामीलाई सुन्न आएमा नेपालको सिनियर टिमपछि यहाँ कुनै पनि घाँस भएको छैन, हामी घाँस देख्न सकिन्छ। अब हाम्रो यसपछि 2 महिना कुनै खेल हुँदैन टियुमा। अन्डर 19 मलाई लाग्छ अब एक हप्तापछि यहाँ प्रशिक्षण हुन्छ, तर यो अवस्थामा चाहिँ प्रशिक्षण गर्न पनि देखिँदैन, योग्य पनि देखिँदैन। हामीले भर्खरै अघि कुरा पनि गरिसकेका छौँ र यो नेपाली क्रिकेटकै लागि चाहिँ राम्रो सङ्केत होइन।
पक्कै पनि भूपेन्द्र, नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला जुन एउटा घाँस काट्ने मेसिनको अभावमा अहिले यस्तो अवस्थामा रहेको छ, देख्दा पनि तपाईँलाई एउटा दयनीय र चिन्ताको विषय बनेको छ। एउटा घाँस काट्ने मेसिन नहुँदा अहिले नेपालको प्रतिष्ठासँग जोडिएको क्रीकेट मैदानको अवस्था यस्तो छ र यो हेर्नुभयो भने सबै यहाँ दर्शकहरूलाई पनि एउटा सोच्ने विषय पक्कै बन्नेछ र हामी यहाँ देखाउन
पक्कै पनि सलमान, यतिखेर हामीसँग क्यान छैन। क्यान नभएको अवस्थामा पनि अरू व्यक्ति जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उहाँको यसमा ध्यान जान नै पर्छ। यो क्रीकेट सरकारले पनि गर्नुपर्छ भन्ने छैन। यहाँ डिपिएल इपिएल गर्ने हाम्रा अमिर अख्तरहरू अनि प्रधानमन्त्री कप गर्ने सुभाषहरू, उनीहरूको पनि ध्यान जान आवश्यक छ। किनकि यो टियु नै मैदान भएन भने चाहिँ पछि उहाँहरूलाई गर्न पनि समस्या हुन्छ। मूलपानीको समस्या त्यही हो, हामीसँग मूलपानी बाहेक अर्को विकल्प छैन। पोखराको लागि सम्भव देखिँदैन काठमाडौँ हरेक कुराले। त्यसो भएर चाहिँ सरकारको यदि समयमै अझै पनि ध्यान गएन भने चाहिँ अब चाहिँ फ्रेन्चाइज लिगहरू र घरेलुको मालिकहरूको पनि ध्यान जान आवश्यक छ मेरो विचारमा चाहिँ।
यसो यो भिडियो बनाइदिइरहँदा चाहिँ हामी यो भन्न चाहन्छौँ कि अझै सम्बन्धित निकायले यो विषयमा गम्भीर चासो ल्याओस् होइन, अनि यो हाम्रो प्रतिष्ठासँग जोडिएको क्रीकेट मैदानको अवस्था चाँडैभन्दा चाँडै पहिलाको जस्तै अवस्थामा आओस् र जुन रूपमा भनिएको छ एउटा मेसिन नहुँदा यस्तो अवस्था आएको छ, त्यो चाँडै निराकरण होस् र सम्बन्धित निकायले यस कुरामा गम्भीर चासो र यो कुरामा विशेष ध्यान पुर्याउन जरुरी छ। अब नेपालका खेलहरू यस क्रीकेट मैदानमा हुने बाँकी छ। अब आसन्न साग पनि क्रीकेट मैदानमा हुने भनिएको छ भने विश्वकप छनौटका घरेलु खेलहरू पनि यही मैदानमा अवश्य हुनेछ। त्यस्तोमा आइसिसी लगायत सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान आकर्षण हुनु।
हामीलाई सुन्न आएमा यहाँ भर्खरै नवनियुक्त सदस्य सचिव रमेश सिलवाल पनि आएर अनुगमन गरिसक्नु भएको छ। यहाँका क्युरेटर हरेकले पनि उहाँलाई यहाँ पनि आवश्यक मेसिन भनिसक्नु भएको छ। उहाँहरूको भनाइअनुसार हिजोसम्म आइपुग्नु पर्ने हो, अझसम्म आएको छैन, अब भोलिसम्म आउँछ भन्ने सुनिएको छ। यदि यो जति ढिला हुन्छ त्यति नै हाम्रो लागि अन्डर 19 टिमको लागि सागको लागि साग हुने भनिएको छ। त्यसपछि हाम्रो विश्व लिग डिभिजन 2 अनुसार अमेरिका र ओमन हामीसँगै आएर खेल्दैछन्। यसको लागि चाहिँ धेरै असर पर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो अवस्थामा आइसिसीले देख्यो भने पनि मैदानको विषयमा प्रश्न पक्कै उठाउनेछ। बेलैमा सम्बन्धित निकायले यस विषयमा चासो र गम्भीरतापूर्वक यस विषयमा समाधानतर्फ गयो भने कुरा राम्रो हुनेछ। कुरा सामान्य हो, तर सामान्य कुराले कहिले ठुलो क्षति पुर्याउन सक्छ। एउटा मेसिन नभएको कारण यस्तो अवस्था आएको छ भने त्यो सामान्य कुरा नै हो, तर यसले गर्दाखेरि भविष्यमा ठुलो क्षति पुर्याउन सक्ने हुँदा
हामीसँग वान डे स्टारकै मात्र एउटा अन्तर्राष्ट्रिय मैदान हो, त्यही पनि यसलाई पनि अहिलेको अवस्थामा पनि खेलाउन योग्य छैन भने आइसिसीले मानिरहेको छैन। बाइचान्स आइसिसीका यो कुरा पुग्यो भने चाहिँ मलाई लाग्छ आइसिसीले अझै इन्कार गर्न सक्छ। त्यसैले यसलाई जति सक्यो चाहिँ छिटो समाधान गर्नुपर्छ।
पक्कै पनि भूपेन्द्र भनेको जस्तै त्यो कुरामा सम्बन्धित निकायले गम्भीर चासो र ध्यान आकर्षण हुँदै चाँडैभन्दा चाँडै यस मैदानलाई पहिलाको जस्तो अवस्थामा आओस् भन्ने हाम्रो कामना गर्दै आजको यस भिडियोबाट हामी अन्त्य हुन चाहन्छौँ। र मलाई यस भिडियोमा साथ दिने हाम्रो खेलकुदका सिनियर संवाददाता भूपेन्द्र जोशीलाई पनि धन्यवाद दिँदै आजको यस भिडियोमा म समाप्त गर्न चाहन्छु। धन्यवाद।